नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री दाहालले भोलि संसदमा विश्वासको मत लिने, सरकारको आलोचना नगर्न आफ्ना सांसदलाई केपी ओलीको निर्देशन। सत्य निरूपण आयोग गठनमा आलटाल गर्दै राजनीतिक दल, एक महिनाभित्र प्रक्रिया थाल्न सर्वोच्च अदालतको परमादेश। राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष दाहालले शपथसँगै गरे पदभार ग्रहण, निष्पक्ष भएर संस्थाको साख जोगाउने चुनौती। प्रधानमन्त्रीको अनुचित प्रस्ताव अस्वीकार गर्दा गठबन्धन टुटेको कंग्रेसको प्रतिक्रिया, अर्थतन्त्र उकास्न सक्दो प्रयास गरेको प्रवक्ता महतको दावी। र बहराइन विरुद्ध विश्वकप छनौट फुटबल खेल्ने नेपाली टोलीको घोषणा, त्यसअघि मलेसियासँग मैत्रीपूर्ण खेल खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि संसदमा विश्वासको मत लिनुहुने भएको छ। संविधानको धारा 100 को उपधारा 2 अनुसार प्रधानमन्त्री दाहालले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिन लाग्नु भएको हो। संसद सचिवालयले प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि सम्पूर्ण तयारी पूरा गरिसकेको छ। यसअघिको कंग्रेससँगको गठबन्धन तोडेर एमाले सहित पाँच दलको नयाँ गठबन्धन बनाएपछि प्रधानमन्त्रीले पुनः विश्वासको मत लिन लाग्नु भएको हो। संविधानमा सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा वा सरकारमा सहभागी दल विभाजन भएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। गत वर्ष पुस 11मा प्रधानमन्त्रीको कार्यभार सम्हाल्नुभएका दाहालले तेस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो। यसअघि उहाँले गत वर्ष पुस 26मा पहिलो पटक र चैत 6मा दोस्रो पटक विश्वासको मत लिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना नगर्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको छ। संसदीय दलको बैठकमा आज अध्यक्ष ओलीले सरकारको बारेमा आलोचना गर्नुपरे पार्टीको अनुमति लिन सांसदलाई सचेत गराउनुभयो। उहाँले कुनै मन्त्रालयको काम चित्त बुझ्दो नभए छलफल गरेर त्यसलाई सुधार गर्ने कुरामा पार्टीले योगदान दिन सक्ने बताउनुभयो।
काम सन्तोषजनक भएन भने हामी छलफल गर्न सक्छौँ। त्यसलाई सन्तोषजनक बनाउने, त्यसलाई प्रशंसायोग्य बनाउने कुरामा हाम्रो योगदान हुन्छ। यदि कसैले त्यो बनाउन चाहेन भने त्यस सम्बन्धमा फरक ढङ्गले ट्रिटमेन्ट खोज्नुपर्ने हुन्छ।
अध्यक्ष ओलीले गठबन्धन निर्माणमा छिमेकी मुलुक चीनको हात नरहेको दावी गर्नुभएको छ। नयाँ गठबन्धन निर्माणको जस आफूहरूले मात्र पाउनुपर्ने उहाँको भनाइ छ। नयाँ गठबन्धन बनाउने काममा पहल कदमी गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रो काम गरेको उहाँले दावी गर्नुभयो। त्यसलाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले उक्त निर्णय गरेको हो। बैठकका निर्णय जानकारी दिँदै प्रमुख सचेतक प्रदीप यादवले भोलि प्रतिनिधि सभामा प्रधानमन्त्री दाहालले लिने विश्वासको मतको पक्षमा मतदान गर्ने बताउनुभयो। बैठकले पार्टीका सांसदलाई प्रधानमन्त्रीलाई विश्वासको मत दिन व्हिप जारी गर्ने निर्णय गरेको छ।
बैठकमा सर्वसम्मतिबाट प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई मिति 2080 फागुन 30 गते जुन संसदमा विश्वासको मत लिनुहुन्छ त्यसको पक्षमा जनता समाजवादी पार्टीले मतदान गर्ने भनी निर्णय गर्यो।
यसअघि नयाँ गठबन्धनबाट नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन व्हिप जारी गरिसकेको छ। अब पालो जनता के भन्छन्को। नेपालका राजनीतिक दलहरू सत्ता र अवसर पाएपछि जुनसुकै हरकत गर्न तयार हुन्छन्।
एक साता यता दलहरूको गतिविधि हेर्दा यस्तै देखिन्छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, सत्ताका लागि जुनसुकै सहमति गर्न पछि नपर्ने दलहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
यो स्वार्थको गुट हो। सबैभन्दा यो घाती चाहिँ नि प्रचण्डै हुन्। किन प्रचण्डले यदि चाँडै चेन्ज गर्नु थियो भने पहिले किन चेन्ज गरेको 10 महिना अगाडि? त्यसमा यिनी चाहिँ धोकेबाज हुन्। कुनै पार्टी पनि राष्ट्रको लागि भएनन्। तर एउटा कुरा के छ भनेदेखि कलर मिल्ने हिसाबले भन्ने हो भने पहिलेको भन्दा अहिलेको कलर मिल्छ।
नेता र दलहरूलाई खास गर्ने भनेपछि नेपाली जनतालाई सेवा सुविधा नदिन जस्तो लाग्छ मलाई। अरू अब के भन्ने, अब यस्तै हो। अब कुर्सी अलिक कुर्सी काठको बनाइदिए भए कुर्सी चाहिन्थेन कि नेताहरूलाई।
वास्तवमा शक्ति र सत्ताको लागि यो देशमा जनताको लागि होइन, शक्ति र सत्तालाई रातारात जे पनि गर्न सक्छ यिनीहरूले। त्यसकारण यहाँ जनताको लागि कसैले केही गर्दैनन्।
दल र नेताले जहिले पनि यो सत्ताको लागि, कुर्सीको लागि होडबाजी गरेर जोसँग पनि मिलेर उनीहरू सत्ता समीकरण गर्ने र जनताहरूलाई जहिले मारमा महँगीमा फसाउने, यो खेल चाहिँ एकदम फोहोरी खेल हो। यस्तो छोडेर स्वच्छ राजनीति गर्ने मान्छेले स्वच्छ छवि बनाएर जनताको लागि काम गर्नुपर्छ।
यिनीहरू जब कि देशमा राजाले शासन गरेको बेलामा राजाले नराम्रो गर्यो भनेर यिनीहरू आए। यिनीहरू आइसकेपछि त्यो राजाको भन्दा व्यवस्था राम्रो गरे भए ठिक थियो। यिनीहरू पदको लागि हिजो के पहिला काङ्ग्रेसमा एकता भयो, अनि फेरि चुनावको ताका एमालेसँग आएर गठबन्धन भयो, फेरि एमाले भने जस्तो शर्त नगरेर फेरि काङ्ग्रेससँग गयो, काङ्ग्रेसबाट फेरि एमालेमा आयो भने यिनीहरूलाई के भन्ने, यिनीहरू जस्तो गद्दार देशको देशद्रोही हुन् यिनीहरू।
नचाहिँदो काम भयो। जे जे अक्तिलो कुरालाई पनि सहमति गर्ने कुरो गतिलो भएन नि। जनतालाई फाइदा हुने सहमति गर्नु पर्यो नि। एउटा स्वार्थको लागि आफूलाई मात्रै फाइदा हुने सहमति गर्ने, जनताको लागि फाइदा हुने, नागरिकको लागि फाइदा हुने चिज गर्नु पर्यो। जे मनलाई उयो गर्नु भएन। जनताले कति दुःख पाइरहन् त्यो थाहा छ नि।
सर्वोच्च अदालतले एक महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु गर्न सरकारलाई आदेश दिएको छ। द्वन्द्व पीडितहरूले दायर गरेको एक रिटमाथि न्यायाधीश कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले एक महिनाभित्र आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गरी नियुक्ति प्रक्रिया अघि बढाउन परमादेश दिएको हो। यस्तै यो आदेश पाएको 15 दिनभित्र पीडितको शीघ्र सत्य तथ्य जान्न पाउने र न्यायको हक सुनिश्चित गर्न उजुरी छानबिनका लागि टोली गठन गर्न पनि आदेश दिएको छ। सशस्त्र द्वन्द्वबाट पीडित ज्ञानेन्द्र राज आरन समेतले दायर गरेको रिटमा सर्वोच्च अदालतले गत माघ 15मा गरेको फैसलाको पूर्णपाठ आज सार्वजनिक भएको हो। द्वन्द्वकालीन समयमा भएका घटनाको छानबिन, सत्य निरूपण तथा मेलमिलाप तथा बेपत्ता व्यक्तिको छानबिन गर्न सरकारले दुईवटा छुट्टा छुट्टै आयोग गठन गरेको छ। आयोगमा द्वन्द्व पीडितका 63,718 थान उजुरी परेकोमा 2079 सालसम्म जम्मा 3,778वटा उजुरीमाथि मात्रै प्रारम्भिक छानबिन भएको छ। आयोगमा नियुक्ति भएका पदाधिकारी दुई पटकसम्म आफ्नो कार्यकाल पूरा गरेर गइसकेका छन् भने अहिले आयोगमा पदाधिकारी विहीन छ। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा अध्यक्षमा नेकपा माओवादी केन्द्रका नारायण प्रसाद दाहाल निर्वाचित हुनुभएको छ। आज राष्ट्रिय सभामा उपस्थित 56 सांसद मध्ये दाहालको पक्षमा 39 र विपक्षमा 17 मत परेको थियो। आज साँझ राष्ट्रपतिसँग पद तथा गोपनीयताको शपथ लिएसँगै उहाँले पदभार समेत ग्रहण गरिसक्नु भएको छ। राष्ट्रिय सभाको औचित्यमाथि बेला बेला प्रश्न उठ्ने गरेको सन्दर्भमा सबै दलका सांसदको मन जितेर संस्थाको गरिमा जोगाउने चुनौती उहाँमाथि रहेको छ। एक रिपोर्ट।
राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार नारायण प्रसाद दाहाल विजयी भएका छन्। यही फागुन 20 गते तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको कार्यकाल सकिएसँगै मंगलबार भएको निर्वाचनमा सत्ता गठबन्धनबाट दाहाल निर्वाचित भएका हुन्। राष्ट्रिय सभाको अध्यक्षका लागि भएको मतदानमा उपस्थित 56 जना सांसद मध्ये दाहालको पक्षमा 39 मत खसेको थियो। दाहाललाई नेकपा एमाले र माओवादी केन्द्रसहित 5 दलको साथ थियो। उनको विपक्षमा नेपाली कांग्रेस र लोकतान्त्रिक समाजवादी सहितका दलको 17 मत खसेको थियो। राष्ट्रिय सभा अध्यक्षको मतदान प्रक्रियामा एक सिट रहेको राष्ट्रिय जनमोर्चा भने सहभागी भएन। यो संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको संख्याको बहुमत रहेको उल्लेख गर्दै सभाध्यक्ष उर्मिला अर्यालले दाहाल राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचन भएको घोषणा गरेकी हुन्।
माननीय सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
राष्ट्रिय सभा अध्यक्ष निर्वाचित भएपछि दाहालले राष्ट्रिय सभाले निर्वाह गर्ने भूमिका स्थापित गर्न र गरिमा उठाउन निरन्तर भूमिका खेल्ने बताएका छन्। राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने कुरालाई गम्भीरतापूर्वक लिएर अघि बढ्ने भन्दै उनले राष्ट्रिय सभाले गर्नुपर्ने सबै दायित्व भूमिकालाई पूरा गराउनका निम्ति सबै दलसँग सम्बद्ध माननीय सदस्यहरूलाई एकबद्ध गरेर लैजाने प्रतिबद्धता समेत व्यक्त गरे।
मैले मुख्य गरेर चाहिँ यो राष्ट्रिय सभाको गरिमालाई माथि उठाउने कुरा र राष्ट्रिय सभाले गर्नुपर्ने सबै दायित्व भूमिकाहरूलाई पुरा गराउनको निम्ति म सबै मान्य सदस्यहरूलाई, सबै दलसँग आबद्ध मान्य सदस्यहरूलाई एकताबद्ध गराएर लैजाने कुरामा म प्रतिबद्ध छु। म त्यसमा सफल हुन सक्छु भन्ने कुरा मलाई आत्मविश्वास पनि छ।
को हुन् नारायण दाहाल? दाहाल 2012 साल चैत 6 गते कास्कीको ढिकुर पोखरीमा जन्मेका पुराना वामपन्थी नेता हुन्। 2019 सालमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका परिवारसँगै दाहालका परिवार पनि चितवनको शिवनगरमा बसाई सरेका थिए। प्रधानमन्त्री प्रचण्डका सहोदर भाइ भन्दै चर्चा गरिए पनि नारायण दाहाल चाहिँ उनका 13 दिने दाजुभाइभित्र पर्छन्। प्रचण्डका आफ्नै सहोदर दाई भने बेलायतमा बसोबास गर्छन्। प्रचण्ड र नारायणका हजुरबुवाहरू भने दाजुभाइहरू हुन्। नारायणी माध्यमिक विद्यालयमा अध्ययन गर्दा गर्दै उनी अनेरासोबीमा आकर्षित भए। प्रचण्डसँगै दाहाल 2027 सालमा अनेरासोबीमा लागेका थिए। 2031 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका उनी 2037 सालमा पूर्णकालीन सदस्य भए। लामो समय प्रवासमा रहेर काम गरेका उनी 2038 सालमा अखिल भारत एकता समाजको केन्द्रीय महासचिव हुँदै 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापित भएपछि नेपाल फर्किएका थिए र 2052 सालमा उनी माओवादी जनयुद्धमा होमिए। 2062 सालमा तत्कालीन संसदीय 7 दल र विद्रोही माओवादीबीच 12 बुँदे सहमति भयो। त्यसपछि बनेको अन्तरिम संसदमा उनी राष्ट्रपतिबाट मनोनित सदस्यका रूपमा सहभागी भए। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा दाहाल चितवन 3बाट निर्वाचित तथा 2070 सालमा सोही क्षेत्रबाट पराजित भएका व्यक्ति हुन्। 2073 सालमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा उनी प्रशासनिक सल्लाहकारमा नियुक्त भएका थिए। दाहालले बागमतीको सचिव, अध्यक्ष र सह इन्चार्ज भएर पार्टीको काम गरेका छन्। 2078मा राष्ट्रिय सभा सदस्य मनोनित बनेका उनी 2084सम्म अध्यक्ष पदमा कायम रहनेछन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
निवर्तमान अर्थमन्त्री एवं नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संकटमा रहेको अर्थतन्त्रलाई अर्थमन्त्रीका हैसियतले आफूले अथक प्रयासका साथ लयमा फर्काउने प्रयास गरेको बताउनु भएको छ। कांग्रेस केन्द्रीय कार्यालय ललितपुरमा पत्रकार सम्मेलन गर्दै अर्थतन्त्रका सूचकहरू नकारात्मक नरहेका र यसका लागि आफूले मेहनत गरेको उहाँले प्रश्न पार्नुभयो। साथै डाक्टर महतले 20 वर्ष अघिको शान्ति सम्झौता अनुरूप 10 लाखका दरले आर्थिक सहायता बाँड्ने प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गर्दा धोका पाएको बताउनुभयो। एक रिपोर्ट।
प्रचण्ड नेतृत्वको सरकारमा रहेर एक वर्ष अर्थमन्त्री सम्हालेका कंग्रेसका प्रवक्ता डाक्टर प्रकाशशरण महतले एक वर्षको कार्यकालका सबै नालीबेली ओकलेका छन्। सरकारमा रहँदा प्रधानमन्त्री प्रचण्डका गतिविधि, आफूले अर्थतन्त्र सुदृढ गर्न खेलेको भूमिका, आफूमाथि प्रचण्डले लगाएको आरोप र सहमतिमा जान नसकिएका केही निर्णयका बारेमा पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रवक्ता महतले सम्मेलन गर्दै ओकलेका हुन्। साथै उनले प्रचण्डलाई अस्थिर राजनीतिको मियोको रूपमा आरोप लगाउँदै कंग्रेसका कारण गठबन्धन नभत्किएको दावी पनि गरेका छन्। सरकारले औसतभन्दा बढी उपलब्धि हासिल नगर्नुमा नेपाली कांग्रेस जिम्मेवार रहेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति झुटो र भ्रमपूर्ण रहेको उनको भनाइ छ। प्रचण्डले आफ्नो पार्टीलाई दोषारोपण गर्ने गरी अभिव्यक्ति दिएको भन्दै उनले मुलुकको अर्थतन्त्रलाई अघि बढाउन आफूहरूले तयार पारेको मार्गचित्रले झनै गति दिने खालको रहेको पनि दावी गरे। आफूले अघि बढाएको मुलुकको अर्थतन्त्रको मार्गचित्र वर्तमान सरकारले छोडे फेरि अप्ठ्यारोमा पर्ने निश्चित रहेको उनको जिकिर थियो।
हाम्रो उपस्थितिले अहिले यो परिस्थितिमा गुणात्मक अन्तर आएको र हामीले जुन एउटा चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउने मार्गचित्र तयार गरेका छौँ र आउने बजेटमा त अझ यसलाई परिष्कृत बनाएर यो हाम्रो रिफर्म मेजर्स छ, सुधारको प्रयास छ, त्यसलाई अझ गति दिने हाम्रो चाहिँ कार्ययोजना थियो। यदि त्यो बाटो छोडेर फेरि यो गैर प्राथमिकताको क्षेत्रमा जथाभावी हाम्रो साधन र स्रोतलाई खर्च गर्ने हो भने फेरि हामी अप्ठ्यारोमा पर्ने निश्चित छ।
साथै प्रवक्ता महतले 20 वर्ष अघिको शान्ति सम्झौता अनुरूप 10 लाखका दरले आर्थिक सहायता बाँड्ने प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेको बताएका छन्। बजेट बाँड्ने प्रस्ताव अस्वीकार गरेकोले प्रचण्ड चिडिएको पनि उनले सुनाए। उनले आफू सरकारमा हुँदा प्रधानमन्त्रीले कुनै लिस्ट नदेखाएको भन्दै आफू सरकारबाट बाहिरिएपछि करिब 2600को लिस्ट सार्वजनिक भएको पनि बताएका छन्।
मैले जुन ट्र्याक रेकर्ड अर्थमन्त्रीको हैसियतले देखाएको छु, म हुँदाखेरि जुन उपयुक्त छ, जायज छ, आवश्यक छ, प्राथमिकताको कुरा हो, त्यसमा मात्रै मैले चाहिँ यो ठिक हो, यसमा चाहिँ गरौँ, यसमा चाहिँ गर्न गाह्रो पर्छ भन्ने गर्थेँ। सायद त्यही भएर यो चाहिँ अब त्यति बेलाको कुरा अब अहिले आएर चाहिँ त्यो लिस्ट पनि थिएन, केही पनि थिएन त्यस बेला। अहिले यो लिस्ट सहितको जुन चाहिँ अहिले चाहिँ प्रकाशित भएर 10 लाखको पनि कुरा आयो।
प्रधानमन्त्री प्रचण्डले नेपाली कंग्रेससँगको सहकार्य जनता सामु गरेको प्रतिबद्धता र जनताले दिएको म्यान्डेट लत्याएको पनि डाक्टर महतको आरोप छ। कांग्रेस महासमिति बैठकमा प्रस्तुत प्रस्ताव र कोशी प्रदेशको बहानामा धोका दिएको उनको भनाइ थियो। साथै डाक्टर महतले न्यून बजेट विनियोजनमा बहुवर्षीय ठेक्का दिने चलनले बजेटरी प्रणालीमा समस्या सृजना गरेको उल्लेख गर्दै राजस्व मुलुक र जनताको प्राथमिकतामा मात्रै खर्च गरिनुपर्छ भन्ने मान्यता स्थापित गरेको पनि बताएका छन्। अर्को एक फरक प्रसंगमा उनले नेपाली कांग्रेस तत्कालीन सत्ता गठबन्धनकै पक्षमा रहेको र कंग्रेसको महासमिति बैठकले पनि सोही गठबन्धनलाई निरन्तरता दिने नै निर्णय गरेको प्रतिक्रिया उनले दिएका छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सांसदहरूले सुर्ती, खैनी तथा गुटखा उत्पादनमा प्रतिबन्ध लगाउनु पर्ने माग गरेका छन्। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा बोल्दै सांसदहरूले जनताको स्वास्थ्यमा असर गर्ने कुरामा राजस्वका दृष्टिकोणले मात्रै हेर्न नहुने तर्क गरेका छन्। एक रिपोर्ट। सांसदहरूले सुर्ती, खैनी र गुटखा उत्पादनमा प्रतिबन्ध लगाउनु पर्ने माग गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूले यस्तो माग गरेका हुन्। उनीहरूले सुर्ती जन्य उद्योगहरूको उत्पादनको लागि मात्रै क्षमता अभिवृद्धि गर्ने हो भने पञ्चायतकालमा सञ्चालन भएको जनकपुर चुरोट कारखाना सञ्चालन गर्नुपर्ने बताएका छन्। साथै उनीहरूले उद्योगको पुँजी वृद्धि तथा क्षमता अभिवृद्धिको अनुमति दिइसकेपछि सो विषयमा छलफल गर्नुको औचित्य नरहेको बताएका छन्। स्वास्थ्यमा जनतालाई असर गर्ने कुरामा राजस्वका दृष्टिकोणले मात्रै हेर्न नहुने बताउँदै उनीहरूले पैसा कमाउने उद्देश्य मात्रै राज्यले लिन नहुने तर्क गरे। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद कान्तिका सेजवालले सुर्ती जन्य गुटखाहरूको उद्योग सञ्चालनका लागि मात्रै क्षमता अभिवृद्धि गर्ने हो भने पञ्चायतकालमा सञ्चालनमा आएको जनकपुर चुरोट कारखाना सञ्चालन गर्नुपर्ने तर्क गरे।
यस्तै यो सुर्तीजन्य गुटखाहरूको उद्योग सञ्चालनको लागि मात्रै क्षमता अभिवृद्धि गर्ने हो भने त्यसो भने पञ्चायतकालमा सञ्चालन भएको जनकपुर चुरोट कारखाना सञ्चालन गरौँ न। अब जनकपुर चुरोट कारखाना हामीले त्यतिखेर बन्द गऱ्यौँ बोझो लगाइसकेपछि, त्यसो भने फेरि त्यही सञ्चालन गरिदिउँ न जनकपुर चुरोट कारखाना।
यस्तै नेकपा एमालेका सांसद लालप्रसाद सावा लिम्बुले गुटखा उद्योगको पुँजी अभिवृद्धि तथा क्षमता अभिवृद्धि गर्ने अनुमति दिइसकेपछि छलफल गर्नुको औचित्य नरहेको तर्क गरे। अनुमति दिनु पूर्व नै छलफल गर्नुपर्ने कुराको जवाब सरकारले दिनुपर्ने उनको भनाइ छ।
गुटकाहरूको क्षमता, उद्योगको पुँजी वृद्धि तथा क्षमता वृद्धिको दिइसक्यौँ। अब हामीले अनुमति त्यसो भएको हुनाले दिइसकेपछि त अब हामी किन छलफल गर्दैछौँ भन्ने एउटा मैले खालि क्वेसन राखेँ। हामी किन छलफल गर्दैछौँ? दिइसक्यो नि त, दिनु पूर्व छलफल गर्नु पर्थ्यो नि, दिइसकेपछि हामी किन छलफल गर्दैछौँ? एउटा।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले गुटखा, खैनी र सुर्ती जन्य उद्योगहरू कति छन् भन्ने बारेमा सरकारसँग यकिन तथ्याङ्क नभएको बताए। भएका उद्योगहरू कसरी चलिरहेका छन्, उनीहरूले उत्पादन गरेका वस्तुहरूको गुणस्तरीयताको मापन कसरी भइरहेको छ भन्दै उनले प्रश्न गरे।
कति उद्योग छन् भन्ने कुराको बारेमा एकिङ चाहिँ तथ्याङ्क त्यो डेटा मन्त्रालयमा नभएको जस्तो चाहिँ अनुभूति भयो। यतिवटा चाहिँ छन् है भन्ने कुराका बारेमा, ती उद्योगहरू कसरी चलिरहेका छन् त भन्ने कुराका बारेमा भन्दा त्यहाँ त फेरि यो त स्वास्थ्य कुरा चाहिँ भयो। यसभित्र पनि उनीहरूले उत्पादन गर्ने वस्तुहरूको गुणस्तरीयता के छ भन्ने कुराको बारेमा के छ अब हामीले त्यसको चाहिँ के छ, त्यसको चाहिँ हामीले त्यसको अध्ययन अनुगमन होइन, त्यो गुणस्तरीय चाहिँ छ है उत्पादन भन्ने कुराको बारेमा हामीले सर्टिफाई गर्ने व्यवस्था हामीसँग छ कि छैन।
यता जनता समाजवादी पार्टीकी सांसद रेखा यादवले सरकारले युवाहरूलाई श्रम दिने कुरामा ध्यान दिने हो भने रुग्ण उद्योगहरूलाई सञ्चालन गर्नुपर्ने बताइन्। उनले गुटखा, खैनी बाहेकका रुग्ण उद्योगमा थप लगानी गरेर स्वदेशमै रोजगारी सृजना गर्न सकिने बताएका छन्। नेपालमा खैनी तथा सुर्तीजन्य सामग्री बेच्न नदिने भए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बाहिर पठाउने योजना र कार्यक्रम अघि सार्नुपर्ने उनले बताइन्।
यदि आज रोजीरोटीकै कुरा गर्ने हो, युवाहरूलाई श्रम दिने नै कुरा गर्ने हो भने त्यो रुग्ण भएका उद्योगहरूलाई हामी किन सञ्चालन गरिरहेका छैनौँ? यसमा जुन थप लगानी हामी लगाउँदैछौँ त्यो थप लगानी अरूमा हामीले किन गरिरहेका छैनौँ? के गुटखा खैनीलाई नै गर्नुपर्छ भन्ने अनिवार्य छ त? एकातिर स्थानीयले बन्द गर्छ, एकातिर सङ्घले खोलिदिन्छ। यो कत्रो के आपसमै बाजिएको छैन त यो?
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि गुटखा उद्योगको पुँजी अभिवृद्धि तथा क्षमता अभिवृद्धि गर्ने अनुमति दिइसकेपछि समितिमा छलफल गर्नुको औचित्यमाथि प्रश्न उठाएका छन्। सरकारको कानून मानेर खोलिएका उद्योगहरू सरकारले सञ्चालन गर्न दिनुपर्ने उनको भनाइ छ।
उद्योगहरू जसले नेपाल सरकारको नियम कानुन ऐन सबै कुरा मानेर मापदण्ड मानेर स्थापना भएका सबै उद्योगहरूलाई उनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि स्वीकृति दिनुपर्छ, पुँजी वृद्धि गरेर क्षमता अभिवृद्धि गर्नको लागि स्वीकृति दिनुपर्छ भन्ने यो सर्वमान्य सिद्धान्त हो।
बैठकमा सांसदहरूले राज्यले जनतालाई असर पर्ने कुरामा पैसा मात्रै कमाउने उद्देश्यबाट प्रेरित हुन नहुने तर्क गरेका छन्। साथै उनीहरूले यस विषयमा राज्य व्यवस्था समिति र उद्योग समितिमा संयुक्त छलफल गरेर अघि बढ्न आवश्यक रहेको बताए। आवश्यकताको आधारमा उद्योग बन्द गर्नुपर्ने बताउँदै उनीहरूले उद्योग बन्द गर्दा त्यसले पार्ने असरमा पनि सरकारले ध्यान दिनुपर्ने तर्क गरेका छन्। अघिल्ला वर्षहरूमा जस्तो यस वर्षको महाशिवरात्रि पर्वमा सजावट नदेखिएको पशुपतिनाथमा भक्तजनहरू भने बढेको कोषले जनाएको छ। पशुपतिनाथको दर्शनका लागि भारतसहित Sri Lanka, Bhutan, Bangladesh, Maldives, Malaysia, Qatar, Indonesia लगायतका मुलुकबाट हजारौंको संख्यामा दर्शनार्थी नेपाल आएको र 10 लाखले दर्शन गरेको कोषले आकलन गरेको छ। यस्तै अघिल्ला वर्षहरूमा भन्दा सजावट सहज ढंगले शिवरात्रि सम्पन्न गरिएको र साधु सन्तहरूको विदाई समेत गरिसकिएको कोषले आगामी दिनमा यसलाई थप प्रभावकारी ढंगले लैजाने बताएको छ। एक रिपोर्ट।
महाशिवरात्रिमा झिलिमिली बनेको पशुपति क्षेत्रमा भक्तजनको भीड घट्नुको सट्टा झन्झन बढिरहेको दृश्य बिहिबार बेलुकीदेखि निरन्तर शनिबार बेलुकीसम्म कायमै रहेको देख्न सकिन्थ्यो। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व भए तापनि अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष पशुपति क्षेत्रमा दर्शनार्थी र भक्तजनहरूको भीड थामी नसक्नु थियो। शुक्रबार हिन्दू धर्मावलम्बीहरूले आराध्य देव भगवान शिवको पूजा आराधना गरी देशभर मनाए।
महाशिवरात्रि पर्व नेपालमा मात्र नभएर हिन्दू सनातन धर्म मान्ने अन्य मुलुकहरूमा पनि मनाउने प्रचलन छ। यसै क्रममा नेपालमा भगवान पशुपतिनाथको दर्शनका लागि भारतसहित Sri Lanka, Bhutan, Bangladesh, Maldives, Malaysia, Qatar, Indonesia लगायतका मुलुकबाट हजारौंको संख्यामा दर्शनार्थी नेपाल आउने गर्दछन्। त्यसमध्ये 20,000 भारतबाट गरी लगभग 30,000 विदेशी दर्शनार्थीहरूसहित 10 लाख भक्तजनले पशुपतिनाथको दर्शन गरेका छन्। पशुपति क्षेत्र विकास कोषको आकलन अनुसार नै 28 घण्टाको समय अवधिमा करिब 10 लाख भक्तजनले पशुपतिनाथको दर्शन गरेका हुन्।
हामीसँग 24 घन्टा प्लस बिहान 2 बजीदेखि हामीले ढोका खोलेको हुनाले 4 घन्टा 28 घन्टाको टाइमभित्र दर्शनार्थीहरू मन्दिरभित्रै लाइनमै गएर दर्शन गर्ने दर्शनार्थीहरू चाहिँ करिब करिब 7-8 लाखको आसपासमा पुग्नुभयो कि अनुमान गर्न सकिन्छ। अब यो पेरिफेरीमा फेरि के हो भन्दा फेरि सबै त्यो दिन शिवरात्रिकै दिनभित्र मन्दिर प्राङ्गणभित्र नपुगेको हुन सक्नुहुन्छ। जस्तो कतिपय अघिल्लो दिन गर्नुभयो, कहिलेकाहीँ हिजो सोमबार थियो, यति भिडभाड थियो, यो किनभने महिनाको हिसाबले अनि फागुन महिनामै छौँ हामी, शिवरात्रिको लगतै छौँ, सोमबार परेको छ, शिवरात्रिको दिन दर्शन गर्न सकिँदैन भनेर नआउने दर्शनार्थी हिजो अस्ति पनि आइरहनु भएको छ। र शिवरात्रिको अघिल्लो दिनदेखि शिवरात्रिको दिनसम्ममा कतिपय अघिल्लो दिनै दर्शन गर्नुभयो, त्यो दिन चाहिँ सेवा गरेर बस्नुभयो बाहिर कुनै पोइन्टमा, अनि त्यो दर्शनार्थी पनि वास्तवमा शिवरात्रिकोले आउनुभएको हो नि त। सेवाको बहानामा आउनुभयो अथवा कुनै न कुनै बहानामा अथवा भोलिपल्ट दर्शन गर्नुभयो, ती सबै दर्शनार्थी हेर्ने हो त 10 लाखको आसपासमा अथवा त्योभन्दा बढी पनि हुनसक्छ।
भारत लगायत विभिन्न देशबाट आएका साधु सन्तलाई कोष र गुठी संस्थाले परम्परा अनुसार विदाई गरिसकेको छ। शिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा आएका साधु सन्तलाई 2068 सालदेखि कोष र संस्थाले भेटी तथा दान दक्षिणा सहित विदाई गर्न थालेको हो। साधु सन्तको स्तर अनुसार कोषले प्रति व्यक्ति 100 देखि 5100 सम्म दक्षिणा दिएको जनाएको छ। कोही विशिष्ट साधु सन्तले आफ्नो स्तर अनुसारको भेटी समेत माग गर्छन्, तर कोष र संस्थाले बढीमा 8100 रुपियाँसम्म भेटी दिने गरेका छन्। अन्य सामान्य साधु सन्तलाई 500 देखि 5000 रुपियाँसम्म दक्षिणा दिइन्छ। यो वर्ष झण्डै 3500 साधु सन्त आएको कोषले जनाएको छ।
साधु सन्तहरू 3000 प्लस हिसाबमा चाहिँ बिदाई गरेको अवस्था छ। त्यसमा मन्दिर प्राङ्गणभित्र बस्ने नागाबाबुहरूको सङ्ख्या फरक हुन्छ होइन, त्यो बाहेक यो सबै किसिमको विभिन्न सम्प्रदायबाट आउनुभएका साधु सन्तहरूको समग्र सङ्ख्या चाहिँ 3000को आसपास, त्योभन्दा अझ बढी।
दाताहरूको सहयोगमा कोषले महाशिवरात्रिमा बिजुली बत्ती र फूलले पशुपति क्षेत्र सजावट गरेको थियो। 3-4 दिन अघिबाट पशुपतिनाथ मन्दिरको मुख्य क्षेत्रलाई फूलले सजाउने काम गरे तापनि बाँदरले फूल चुर्ने भएकाले एक दिन अघि मात्र सजाएको थियो। तर पहिलेको वर्षभन्दा यस वर्ष फरक र कम सजी सजावट देखिएको भक्तजन र दर्शनार्थीहरूको गुनासो आए तापनि कोषले भने अघिल्लो वर्षहरूमा जस्तै फरक डिजाइनले सजावट गरेको बताएको छ। सेभेन स्टार फर्कीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
संस्कारयुक्त शिक्षा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै विगत 35 वर्षदेखि हिमालय इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गराउँदै आएको छ। समग्र शिक्षा क्षेत्रमा पनि अतुलनीय योगदान गर्दै यस विद्यालयले आफ्नो अभिभावक दिवस समेत भव्यताका साथ मनाएको छ। एक रिपोर्ट।
विगत 35 वर्षदेखि हिमालय इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलले संस्कारयुक्त शिक्षा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। राष्ट्रका लागि योग्य नागरिक उत्पादन तथा समग्र शिक्षा क्षेत्रमा पनि अतुलनीय योगदान र अहम भूमिका पनि यस विद्यालयले निर्वाह गरिरहेको छ। व्यावहारिक शिक्षा अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएको यस विद्यालयले आफ्नो अभिभावक दिवस समेत भव्यताका साथ मनाएको छ। विशेष अतिथिको रूपमा अभिभावक दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमसिनाले विद्यालय भनेको अभ्यास गर्ने र ज्ञान आर्जन गर्ने ठाउँ भएको बताए। प्रत्येक मान्छेसँग एउटा प्रतिभा हुन्छ, तर अभिभावकले आफ्नो इच्छा अनुसार बालबच्चालाई इच्छा विपरीत हतोत्साहित गर्ने काम गरिरहेको देखिने गरेको पूर्व अध्यक्ष तिमसिनाको भनाइ छ।
आफ्ना नानी बाबुहरूको खास क्षमता के छ, शिक्षकहरूले कसरी त्यो क्षमतालाई अगाडि बढाउन योगदान दिनुभएको छ, यहाँ त्यो प्रस्तुत हुन्छ। आफ्नो मात्र होइन, आफ्नो सँगसँगै यहाँ अध्ययन गर्ने अरू नानी बाबुहरूको क्षमता के छ, एक अर्कोमा हामी देख्छौँ र आफ्नो बच्चालाई कस्तो बनाउने।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै हिमालय स्कुलका प्रधानाध्यापक रामहरि सिलवालले बालबालिकालाई शारीरिक, मानसिक, सामाजिक रूपमा स्वच्छ बनाउनु पर्ने बताए। आफूहरूले अध्यापन गराएको विद्यार्थी आज राज्यका अङ्गहरूमा समेत शीर्ष तहमा काम गरिरहेको भन्दै उनले आफूले गर्व महसुस गरेको उनको भनाइ छ। बालबालिकालाई संस्कार दिने र गरिखाने बनाउने विद्यालयको मात्रै जिम्मेवारी नभई अभिभावकको पनि महत्त्वपूर्ण भूमिका हुने उनको भनाइ छ।
बच्चालाई संस्कार दिने कुरा र बच्चालाई गरिखाने बनाउने विद्यालयको मात्रै जिम्मेवारी होइन, घरको ठुलो जिम्मेवारी हो। त्यसकारणले हामी मोबाइल चलाइराखेर बच्चालाई पढ भन्ने छ कि भन्दैनौँ हामीले। त्यसकारणले हामी झगडा गरेर बच्चालाई झगडा नगर भन्छौँ कि भन्दैनौँ। त्यसकारणले पहिला आफू अनुशासित भयो भने मात्रै अर्कालाई अनुशासित बन्नको लागि चाहिँ भन्न सकिन्छ। त्यसकारणले कहीँ न कहीँ हुन त अब बाहुनले रिसा बेला बेद पर्दैन भने जस्तै हो, रिस उठेपछि त्यस्तो हुन्छ। तर फेरि पनि जबसम्म हामी अभिभावकहरू, हामी शिक्षकहरू, हामी प्राचार्यहरू, हामी विद्यालय सञ्चालकहरू हामी सुध्रिँदैनौँ, हाम्रा बच्चाहरूबाट हामीले एक्सपेक्टेसन गर्न सक्दैनौँ। हामीले जे सिकायो त्यही सिक्ने हो।
त्यस्तै विद्यालयका कार्यकारी अधिकृत नरेन्द्र बहादुर अधिकारीले पनि बालबच्चाहरूको हरेक क्षमता र विचार हुने भएकाले उनीहरूको क्षमताको कदर गराउन र गर्नुपर्नेमा जोड दिए।
बच्चामा हरेक खालको क्षमता हुन्छन्, हरेक खालका उनीहरूमा विचार हुन्छन्। जसमा जे क्षमता छ, जुन बच्चामा जे क्षमता छ त्यही नै क्षमताको उचित कदर गर्नुपर्छ, त्यही क्षमतालाई गर्न लगाउनुपर्छ, त्यसैमा तल्लीन बनाउनुपर्छ। जस्तै माछालाई पौडी खेल्न नै दिनुपर्छ, बाँदरलाई रुख चढ्न नै दिनुपर्छ, जम्प गर्नै दिनुपर्छ। यदि तिनीहरूलाई त्यो कार्य गर्न दिएन भने दुर्घटना हुन सक्छ। त्यसैले तपाईँका नानी बाबुहरूले के कस्तो अवस्थामा कस्ता खालका क्षमताहरू छन् त्यो क्षमतालाई उचित पहिचान गर्दै यहाँहरूले त्यसैतिर लगाइदिनु भयो भने पक्कै पनि यो देशको ती नानी बाबुहरू सुयोग्य नागरिक बन्न सक्छन्।
यता विद्यालय निर्देशक सङ्गीता सिलवालले हिमालयलाई डोर्याइरहँदा धेरै आरोह अवरोह पार गर्दै आजको दिनसम्म आउन सफल भएको बताइन्। बालबच्चालाई पहिलो पाठशाला घर भएकाले सुधारका लागि उनीहरूको क्रियाकलापमा ध्यान दिने र साथी जस्तै व्यवहार गर्नुपर्ने सिलवालले बताउँछिन्।
हामीले यहाँसम्म यो हिमालय कलेजलाई डोराइरहँदा धेरै आरोह अवरोह पार गर्दै आज यो स्कुल र कलेज र भोलि पर्सि तपाईहरूको साथ र सहयोग हुनेछ। यसमा युनिभर्सिटीसम्म लाने हामीले प्रोग्राम प्लान गरेका छौँ।
अभिभावक दिवसका अवसरमा बालबालिका रहेको प्रतिभा प्रस्फुटन गरिएको थियो। त्यस्तै शिक्षक तथा विभिन्न विद्यामा उत्कृष्ट रहेका विद्यार्थीहरूलाई पनि सम्मान गरिएको थियो। सेभेन स्टार 4K का लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा निर्जला कटेलको रिपोर्ट।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। बाँकेको नेपालगञ्जमा मेहनत, सृजना, उत्पादन र वस्तु मेरै नेपालको भन्ने नाराका साथ सातौं प्रादेशिक औद्योगिक महोत्सव सञ्चालन हुने भएको छ। सातौं प्रादेशिक औद्योगिक लघु घरेलु कृषि तथा प्रविधि प्रदर्शनी व्यापार एवं पर्यटन महोत्सव 2080 को नामले सञ्चालनमा आउन लागेको महोत्सवको बारेमा आज आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। चैत 8 गतेदेखि 13 गतेसम्म 13 दिन नेपालगञ्जको टावर पार्क परिसरको खुला मैदानमा सञ्चालन हुन गइरहेको महोत्सवमा 250 देखि 300 वटा नवीनतम प्रविधिजन्य उत्पादनहरू, महिला तथा स्थानीय स्तरमा उत्पादित वस्तुहरू मेलाका प्रमुख आकर्षक रहने आयोजकले जनाएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँके र महिला उद्यमी समितिको संयुक्त आयोजनामा हुन लागेको महोत्सवबाट करिब 2 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
नागरिकता संशोधन ऐन सीएए अनुसार बनेको नियम पारित भएसँगै पाकिस्तान, बंगलादेश र अफगानिस्तानका गैर मुस्लिम धार्मिक अल्पसंख्यकहरूलाई भारतमा नागरिकता दिने बाटो खुलेको छ। भारतको केन्द्रीय सरकारले चुनाव नजिकिँदै गर्दा मुस्लिम विरोधी सीएए नामले चिनिएको नागरिकता संशोधन ऐन देशभर लागू भएको भन्दै चौतर्फी रूपमा यसको आलोचना भइरहेको छ। एक रिपोर्ट।
भारतको केन्द्रीय सरकारले नागरिकता संशोधन ऐन सीएए लागू गरेको छ। केन्द्रीय सरकारले ऐनको नियम सम्बन्धी अधिसूचना जारी गरी सोमबारदेखि यो ऐन लागू गरेको हो। यो कानून अनुसार सन् 2014 को डिसेम्बर अघि नै भारत पुगेका प्रमाण पेश गर्न सक्ने बंगलादेश, पाकिस्तान र अफगानिस्तानका 6वटा धार्मिक अल्पसंख्यक हिन्दू, सिख, बौद्ध, जैन, पारसी र इसाईहरूका लागि भारतीय नागरिकता पाउने बाटो खुल्ने भएको छ। यी तीन देशबाट आएका गैर मुस्लिम मात्र नागरिकताका लागि आवेदन दिन योग्य हुनेछन्। उनीहरूले सिधै अनलाइन आवेदन दिने र अधिकारीहरूले त्यसको जाँच गरेर नागरिकता दिने प्रावधान राखिएको छ। अझ भारतमा 5 वर्ष भन्दा बढी समय बसेकाले सोझै नागरिकता पाउने पनि उल्लेख गरिएको बताइएको छ। तर यो प्रावधानले भारतका 20 करोड़ मुस्लिमलाई भेदभाव गरेको भन्दै यो प्रावधानको विरोध भइरहेको छ। मोदी सरकारले हिन्दू मतदाताको मत बटुल्नका लागि लचिलो नीति ल्याएको भन्दै आलोचना भइरहेको छ। चुनाव नजिकै गर्दा मुस्लिम विरोधी नियम तयार गरेर भोट बढाउने गलत प्रयास गरेको भन्दै सामाजिक कार्यकर्ता एवं नेताहरूले विरोध जनाएका छन्। उनीहरूले असमावेशी तथा भारतीय संविधानले अहंकार गरेको धर्म निरपेक्षताका भावना विपरीत भएको बताएका छन्। नागरिकताका निम्ति धार्मिक अवस्थालाई शर्त बनाउन नहुने उनीहरूको तर्क छ। भारतको संविधानले धर्मको आधारमा विभेद गर्न निषेध गरेको छ तथा सबै मानिस कानूनका अघि समान हुन् र कानूनद्वारा समान रक्षाको हक पाउने उसले सुनिश्चित गरेको छ। यता सरकारले भने कानूनले धार्मिक उत्पीडन बेहोरेका मानिसहरूका लागि ल्याएको बताएको छ। यो कानून सन् 2019 को डिसेम्बरमै पारित भएको थियो, तर चौतर्फी विरोध अनि नयाँ दिल्ली र अन्यन्त्र साम्प्रदायिक हिंसा भड्किएपछि कानून लागू गरिएको थिएन। कैयौं दिनसम्म हिन्दू र मुस्लिम बीच भएको झडपमा कम्तीमा 53 जनाको मृत्यु भएको थियो भने 2000 भन्दा धेरै घाइते भएका थिए। सेभेन स्टार फोर्कीका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल समाचार। बहराइन विरुद्ध विश्वकप छनौट फुटबल खेल्ने नेपाली टोलीको घोषणा भएको छ। टोलीमा भरत खवासले पुनरागमन गरेका छन्। अभिषेक लिम्बू, अजय चौधरी, सौभाग्य राई, रोहन कार्की, समीर तामाङ र विशाल बस्नेत नयाँ अनुहार छन्। फिफा विश्वकप र एएफसी एसियन संयुक्त छनौट अन्तर्गत बहराइन विरुद्धको दुई खेल अघि नेपालले मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल खेल्न लागेको हो। यही टोलीले मलेसिया विरुद्ध मैत्रीपूर्ण खेल पनि खेल्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले यही मार्च 15 अर्थात् चैत 2 गते मलेसियासँग उसैको मैदानमा खेल्ने तालिका छ। नेपाली टोली बुधबार मलेसिया प्रस्थान गर्नेछ। विश्वकप छनौट अन्तर्गत नेपालले चैत 8 र 13 गते बहराइनसँग उसैको घरेलु मैदानमा दुईवटा खेल खेल्दैछ। नेपालले चैत 8 गते बहराइनसँग घरेलु मैदानमा खेल्ने तालिका भए पनि दशरथ रंगशालामा खेलाउन लायक नभएपछि नेपालमा नहुने भएको हो। त्यो खेल पनि अब बहराइनमै हुनेछ। हङकङमा जारी टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले पपुवा न्युगिनीलाई 85 रनले पराजित गरेको छ। 179 रनको लक्ष्य पाएको पीएनजीले 16.1 ओभरमा सबै विकेट गुमाएर 113 रन जोडेको थियो। एक रिपोर्ट।
नेपाल त्रिकोणात्मक हङकङ टी20 सिरिजको फाइनलमा प्रवेश गरेको छ। मंगलबार हङकङको मोकङकोक स्थित मिसन रोड क्रिकेट मैदानमा पीएनजीलाई 85 रनले हराउँदै नेपाल सिरिजको फाइनल प्रवेश गरेको हो। नेपालले प्रस्तुत गरेको 179 रनको लक्ष्य पछ्याएको पीएनजी 16.1 ओभरमा 113 रनमा समेटियो। बलिङ र ब्याटिङमा कुशल भुर्तेल चम्किएपछि नेपालको फराकिलो जित सम्भव भएको हो। कुशलले 4 ओभर बलिङ गर्दै 12 रन खर्चिएर 4 विकेट लिएपछि पीएनजीको इनिङ्स धराशायी बनेको हो। प्रत्युष जीसीले 2 तथा गुलसन झा र आकाश चन्दले समान 1-1 विकेट लिए।
पीएनजीका हिरी हिरीले बनाएको 28 रन व्यक्तिगत तर्फ सर्वाधिक उच्च स्कोर रह्यो। सीसी वाउले 21 र टोनी उराले 12 रन बनाए। नौसेना पोकनाले 12 रनको योगदान दिए। अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 198 रन बनाएको थियो। ओपनर कुशल भुर्तेलले 59 रन बनाएको इनिङ्समा सन्दीप जोराले 26 बलमा 56 रनको विस्फोटक इनिङ्स खेलेका थिए। लोकेश बलले 6 बलमा 14 रन बनाए भने विवेक यादवले 4 बलमा 19 रनको शानदार इनिङ्स खेले। 4 बल खेलेका विवेकले 3 छक्का प्रहार गरेपछि अन्तिम ओभरमा नेपालले 21 रन जोडेको थियो। विनोद भण्डारीले 27 रन बनाएको खेलमा कप्तान रोहित पौडेल 1 र आरिफ शेख 4 रनमा आउट भए। गुलशन झा 15 बलमा not out रहे। पीएनजीका नामन बनुवा, नौसेना पोकना र जान कारीकोले समान 1-1 विकेट लिएका थिए। नेपाल T20 cricket series खेल्न हङकङमा छ। नेपालले 2 खेलबाट 3 अङ्क जोडेको छ। वर्षाले प्रभावित बनेको पहिलो खेलमा नेपालले हङकङसँग अङ्क बाँडेको थियो। 7 स्टार 4K का लागि खेल ब्युरोको रिपोर्ट।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहालले भोलि संसदमा विश्वासको मत लिने, सरकारको आलोचना नगर्न आफ्ना सांसदलाई केपी ओलीको निर्देशन। सत्य निरूपण आयोग गठनमा आलटाल गर्दै राजनीतिक दल, एक महिनाभित्र प्रक्रिया थाल्न सर्वोच्च अदालतको परमादेश। राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष दाहालले शपथसँगै गरे पदभार ग्रहण, निष्पक्ष भएर संस्थाको साख जोगाउने चुनौती। प्रधानमन्त्रीको अनुचित प्रस्ताव अस्वीकार गर्दा गठबन्धन टुटेको कंग्रेसको प्रतिक्रिया, अर्थतन्त्र उकास्न सक्दो प्रयास गरेको प्रवक्ता महतको दावी। र बहराइन विरुद्ध विश्वकप छनौट फुटबल खेल्ने नेपाली टोलीको घोषणा, त्यसअघि मलेसियासँग मैत्रीपूर्ण खेल खेल्ने। अवस्था स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।